अहिले मसँग हुनुहुन्छ हाम्रो देशका एकजना लोकप्रिय कलाकार मदनकृष्ण श्रेष्ठ, मदन दाई, आदरणीय मदन दाई, सबैले मदन दाई भन्नुहुन्छ। दाई, अहिले यो ध्रुव सुन्तली फाउन्डेसनको आयोजनामा हुने क्रिकेट मातृभूमि कप क्रिकेट प्रतियोगिता खेल्दैछौँ। महको कप्तानीमा एउटा कप्तान हजुर हुनुहुन्छ, एउटा कप्तान हरिदाई हुनुहुन्छ। अब यो सधैँभरि सहकार्य गरेर आउनुभएको, तर अहिले चाहिँ विपक्षी पक्ष विपक्ष भएर खेल्नलाई कस्तो अनुभव भएको छ?
पक्ष विपक्ष भएर खेलेका छौँ हामी, होइन? र पक्ष विपक्ष भए पनि दुइटै टिमको नाउँ चाहिँ मातृभूमि छ। मातृभूमिबाटै खेल्ने भयो भने दुइटा पनि एउटै नै भएको छ, एउटै उद्देश्य छ, एउटै सोचाइ, एउटै बाटो, होइन? त्यस भएकोले दुइटै टिम भए पनि फरक केही परेको छैन।
कस्तो लाग्छ दाइ यो अब कसले जित्ला त, एउटा आशा अथवा एउटा होइन, यो हुन त खेल भनेको अनिश्चितताको खेल हो, तर पनि
अब खेलको हिसाबले आफै अब हरियो टिमको क्याप्टेन भएको हुनाले हरियो टिमले जितोस् भन्ने, जितेको राम्रो भन्ने लाग्छ मलाई।
पक्कै पनि म पनि हरियो टिममै छु र दाइ पनि अब हाम्रो टिमको कप्तान हुनुहुन्छ।
हरियो टिममा छ,
अनि सम्पूर्ण
रातो टिममा पनि बलियो बलियो रहेछ।
एकदम मोटाघाटा छन्,
सरोज खनाल एकदम खेलाडी भनेको देखाएको सुनेको छु मैले।
ओहो, वीरेन्द्र हमाल हुनुहुन्छ, निश्चल बस्नेत हुनुहुन्छ, हजुर राम्रो प्लेयरहरू हुनुहुन्छ।
ऊ पनि वीरेन्द्र हमाल, निश्चल बस्नेत छ। सुनिल थापा चाहिँ मेरो टिममा भनेको थियो, फेरि चेन्ज गरेछ।
फेरि चेन्ज हुनुभयो उहाँ, अहिले हरिदाई नभएको हुनाले त्यो अर्को कप्तानको लागि जानुभएको छ। अनि अब यो जुन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्दैछ, त्यसको लागि अब यो एउटा ठुलो महान कार्यको लागि सुरुवात हो। अब 3 अरबको लगानी भनेको छ, अहिले थोरै पैसा जुटेको छ। अब यो अरू को लागि सहयोग गर्ने दाताहरूलाई अथवा शुभचिन्तकहरूलाई दाइले के भन्न चाहनुहुन्छ?
राम्रो कामको लागि राम्रो उद्देश्यले आँट गरेर धर्मसूर्य लागेको छ धर्मसूर्य फाउन्डेसनले, होइन? यो उसले गरेको काम चारवटा हेरिसकेका छ हामीले, भवानी बस्तीमा, गिरान चौरमा, बर्दिवासमा, यता सिन्धुली चक्पुरमा, सबै ठाउँमा ऊभन्दा पछिल्लो सबभन्दा राम्रो बनेको छ। अब त्यसपछि क्रिकेट ग्राउन्ड बनाउने सुरसार कसेको छ। क्रिकेट ग्राउन्ड भनेको राम्रो, एकदम राम्रो उद्देश्यले, राम्रो उद्देश्यको काममा पर्दछ। त्यो चितवनमा क्रिकेट, अन्तर्राष्ट्रिय क्रिकेट ग्राउन्ड बन्यो भने चितवन प्रमोसन हुन्छ, चितवन जिल्लाकै प्रमोसन हुन्छ, अन्तर्राष्ट्रिय स्तरको मान्छेहरू आउँछन्, क्रिकेटको प्रमोसन हुन्छ।
क्रिकेट के प्रमोसन हुन्छ नेपालमै क्रिकेट?
यो क्रिकेटले चाँडै फर्को मारेको पनि छ, होइन? फुटबलले कयौँ वर्ष भयो लाग्यो, उसको पुगेको राम्रोसँग पुगेको छैन। क्रिकेटले त अगाडि पुगेको छैन। मैले सुनेअनुसार क्रिकेट अन्तर्राष्ट्रिय क्रिकेट उसमा 15औँ स्थानमा रहेछ नेपालको क्रिकेट।
हो, नेपाल धेरै राम्रो छ अरूभन्दा, फुटबलभन्दा।
नेपाल 15औँ स्थानमा पुगिसकेको भनेको एकदम सुखद समाचार, सुखद कुरा हो। यसले अझ राम्रो गर्छ। यसले खेलले देशकै रिप्रेजेन्ट गरेको हुन्छ, देशलाई अगाडि बढाउने काम यसले गर्नेछ भन्ने विश्वास छ। यो त एउटा च्यारिटी, एउटा मेलमिलाप गर्ने खेल्ने काम मात्र हो, होइन? यो सन्देश जाने, सन्देश दिने गेम मात्र हो। यस्तो पनि बेला बेलामा भएको राम्रो हुन्छ। बेला बेलामा पहिले पनि फुटबल गेमहरू भइरहेको हुन्थ्यो, क्रिकेट पनि यसो हुँदैछ।
हस्, दाइले समय दिनुभयो, दुईवटा शब्द बोलिदिनु भयो। हाम्रो नेपाली क्रिकेट मिसन वर्ल्ड कप भन्ने क्रिकेट पेजको तर्फबाट दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र बधाई दिन्छु।
अझ बोल्ने भए बोल्ने,
हजुर, के दाइ?
अझ बोल्ने भए बोल्न सक्छु म।
ए हस्, thank you दाइ। ल।